साथीहरू, म चाहिँ टाँकी टिप्दैछु। यो टाँकीको सब्जी खाने। म चाहिँ टाँकी केलाउँदैछु साथीहरू। अनि यहाँ चाहिँ ढुकुर कुर्लिँदैछ। कस्तो आनन्द आइरहेछ मलाई चाहिँ। यो टाँकी चाहिँ तरकारी खाने हो भन्दा नि यो पानीमा उसिनेर खाने हो, सिस्नो जस्तै गरी उसिनेर। यहाँ चाहिँ मैले केलाइसकेको, यहाँ चाहिँ केलाउनु पर्ने, तर कस्तो किरै किरा रहेछ कि। हे भगवान्, ढुकुरहरू, मैले पालेको ढुकुरहरू क्या भनेर भन्नु कसरी होइन, तर पनि मैले पालेको जस्तै हो कि साथीहरू। मैले यहाँ के के खानाहरू यता हुन्छ नि त, छोडिदिएर आउँछु, अनि त्यो आएर खान्छन् कि। अनि यो दुईवटा ढुकुर चाहिँ यतै हुँदै बस्छन् सधैँ। अनि दुईवटा कुर्लिरहेको छ यहाँ, एउटा कुर्लिरहेको छ, एउटा उता छ, बेला बेलामा त कुर्लिन्छ उताको चाहिँ। यो चराचुरुङ्गीहरू नि जहाँ मान्छेको बस्ती छ, जहाँ मान्छे बस्छ त्यहाँ मात्रै बस्छन् के साथीहरू। प्रायः चाहिँ नि मान्छे भएको ठाउँ नजिकैतिर बस्छन्। अघि त थुप्रै चराहरू कराइरहेको थियो, अहिले त कहाँ गयो? यस्तो छ के। तिनवटा पो ढुकुरहरू कुर्लिँदैछ, यहाँ एउटा, उता एउटा, यता एउटा। तर कस्तो आनन्द आनन्द आइरहेछ। प्रकृति प्रेमी परियो साथीहरू, के गर्नु? एकदम यस्तो चराहरूको आवाज सुन्दा यस्तो आनन्द आउँछ नि। साथीहरू, फाइनली मेरो टाँकी केलाइसकेँ। अब पकाउने, भात पकाउने, यो टाँकी पकाउने, अनि आलु बुटभात पार्ने, अनि गम्की गम खाने। हेलो साथीहरू, म चाहिँ खाना खाँदैछु। यो टाँकी अनि यो करेला र आलु भुटेको, यो टमाटरको चटनी। यो चाहिँ आल्चा, बट्टामा लगाएको आल्चा।
खोर्सानी नटरको चित्तै बुझ्ने।